बालेन शाहको नेतृत्वमा सरकार बने लगतै गौरीबहादुर कार्की आयोग कार्यान्वयनको प्रक्रिया सुरु भएको छ। खासगरी जेनजी आन्दोलनमा तत्कालीन सरकारले गरेको दमनको अनुसन्धान अघि बढेको छ, जसका लागि तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखक पक्राउ परेका छन्। तर पुराना दल र कतिपय कानूनका जानकारहरूले सरकारको कदम पूर्वाग्रही भएको भन्दै प्रश्न उठाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भएर पदभार ग्रहण गरे लगत्तै सरकार सक्रिय छ। 13 गते पहिलो मन्त्री परिषद बैठकले शासकीय सुधारका 100वटा योजना स्वीकृत गरेर कार्यान्वयनको चरणमा लैजाने भनेको छ, जसलाई सबैले स्वागत गरेका छन्। तर जेनजी आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुलाई हतार र अपरिपक्व निर्णयको रूपमा धेरैले टिप्पणी गरेका छन्। ओली र लेखकलाई पक्राउ गर्ने सरकारको निर्णय पूर्वाग्राही रहेको नेपाल बार एसोसिएसनले टिप्पणी गरेको छ। बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले ओली र लेखकलाई पक्राउ गर्ने निर्णय मन्त्री परिषदबाट गराउने अधिकार नै नभएको जिकिर समेत गरेका छन्। न्यायिक प्रक्रिया पूरा नगरी अनावश्यक बल प्रयोग गरेर पक्राउ गर्नु आवश्यक नभएको नेपाल बारको ठहर छ।
अदालतले यो प्रक्रिया पुरा गरेको छ कि छैन, सूचना कानुन बमोजिम छ कि छैन भन्ने सबै कुरा विचार गरेर आफ्नो सक्षमता, अदालत भनेको एकदमै जीवित सधैँ जागिरहने संस्था हो। यहाँ निरन्तर रूपमा बहस पैरवी भइरहन्छ, मूल्य मान्यताहरू प्रत्येक दिन प्रतिपादन भइरहेको हुन्छ। त्यसले गर्दा अदालत न्याय प्रणालीसँग पनि बिल्कुलै जोडिन्छ। न्याय प्रणालीको हाँगा हामी पनि हौँ। हामीले अदालतमा पनि यो बारेमा आवश्यक कुरा भन्छौँ।
नेकपा एमाले त प्रथम दृष्टिमै सरकारको कदम गलत भन्दै आन्दोलन नै सुरु गरेको छ। आफ्ना अध्यक्ष पक्राउ परेपछि एमाले सडकमा उत्रिएको हो। ओली पक्राउ परेको भोलिपल्ट आइतबार एमाले देशैभरका जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै ओलीलाई रिहाई गर्न माग गरेको छ।
नेपालको संविधान, मौलिक हक, प्रचलित मानवाधिकार र स्थापित कानुनको शासन र विधिका विपरीत गरेको गैरकानुनी र गैर न्यायिक नियन्त्रणलाई रद्द गर्दै सार्वजनिक माफीसहित सम्पूर्ण ढङ्गले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गरियोस्। 2. जाँचबुझ आयोगको न्यूनतम मान्यता निष्पक्षताको सिद्धान्त विपरीत पक्षधरता लिएका व्यक्तिको अध्यक्षतामा गठन भएको आयोगले तयार गरेको अपुरो, राजनीतिक पक्षपातपूर्ण, वस्तुगत विश्लेषणविहीन, तथ्यरहित मनोगत प्रतिवेदनलाई तत्काल खारेज गरियोस्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा ओली र लेखकलाई विधि प्रक्रिया मिचेर पक्राउ गरेको निष्कर्ष निकालेको छ। एउटै घटना, एउटै प्रतिवेदन र समान सिफारिस हुँदाहुँदै पनि सरकारको व्यवहार चयनात्मक देखिएको कांग्रेसको ठहर छ।
13 गतेको मन्त्री परिषद बैठकले आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्यमा हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु र हतारमा पक्राउ गर्नुले भाद्र 23 को एउटै घटना, एउटै छानबिन प्रतिवेदन र एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ, चयनात्मक भयो, सेलेक्टिभ भएको देखिन्छ। सरकारको यस्तो सेलेक्टिभ व्यवहार गलत छ। यसरी कानुनका स्थापित विधि, ड्यु प्रोसेस अफ ल पालन नहुनुले अन्तत न्याय पाउने प्रक्रियालाई नै झन गिजोल्ने देखिन्छ र भदौ 23 र 24 का घटनालाई सरकारले निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा घटनामा थप राजनीति गर्न खोजेको देखिन्छ।
कांग्रेसले औपचारिक विरोध गरे पनि हरेक विषयमा धारणा सार्वजनिक गर्ने सभापति गगन थापाले भने मुख खोलेका छैनन्। विशेष महाधिवेशनबाट सभापति निर्वाचित थापा निर्वाचनमा पराजित भएपछि खासै मुखरित हुन सकेका छैनन्। आइतबार अर्का नेता दीपक खड्का पनि पक्राउ परिसक्दा गगनले कुनै धारणा सार्वजनिक गरेका छैनन्। नेपाली कम्युनिस्ट पार्टीले ओली र लेखक पक्राउ गरेकोमा पार्टी कार्यालयबाट गणेशमान पुनलाई विज्ञप्ति निकाल्न लगाएर ध्यानाकर्षण भएको जनाएको छ। नेकपाले कुनै पनि कदम चाल्दा सरकारले विधिको शासन, कानुनी प्रक्रिया तथा निष्पक्षताको मान्यता उल्लङ्घन नगर्न आग्रह गरेको छ। यस विषयमा नेकपाका संयोजक पुष्पकमल दाहालले भने मुख खोलेका छैनन्। उनले शुक्रबार पार्टी कार्यालयबाट गणेशमान पुनलाई विज्ञप्ति निकाल्न लगाएर औपचारिकता पूरा गरेका हुन्।
भनेर
पूर्व प्रधानमन्त्री केपी ओलीको पक्राउको विषयमा के छ यहाँको प्रतिक्रिया?
अब हामीले हिजो चाहिँ प्रतिक्रिया दिइसकिया छ। कहीँ
विज्ञप्तिमा अलि मूर्त आएन त्यो भएर।
कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिया छ।
जेनजी आन्दोलन छानबिन आयोगले भदौ 23 गते सुरक्षा निकायबाट गोली प्रहार भएको विषयलाई प्राथमिकता दिएको र भोलिपल्ट 24 गते देशैभर भएको आगजनी, तोडफोड, लुटपाट जस्ता घटनालाई बेवास्ता गरेको गुनासो धेरैले गरेका छन्। यद्यपि सरकारले एक हप्ता नबित्दै सबैले चाहे जस्तो काम गर्न सम्भव छैन। आगामी दिनमा बालेन सरकार कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। विगतका सरकारलाई लागेको प्रतिशोध साध्ने भन्ने आरोप बालेन सरकारलाई नलाग्ने गरी काम गर्नतर्फ ध्यान दिनु आवश्यक देखिन्छ।